साथीहरू, आजको यात्रा चाहिँ खोटाङ टु सोलुखुम्बु सुके बजारसम्म रहेको छ। कहिलेकाहीँ त्यस्तो जिन्दगी जिउन जहाँ नो इन्टरनेट, हरियाली वातावरण। आजको भिडियो सुकेको मात्र रहेको छ। मेन खास गरी भन्नुपर्दा बाटोमा जे जस्तो राम्रो भेटेँ त्यसको भिडियो फोटो लिँदै म अघि बढिरहेको छु। अब हामी हेरौँ सुकेको video. Hello guys, good morning, welcome back to our YouTube channel. के कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, मस्ती हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। सो अनि मस्ती गर्न व्यस्त हुनु, म नि आफ्नो घर छोडेर यता टाढोको बाटो हिँडिरहेको थिएँ, हिँडिरहेको छु। यो बाटोमा हिँडिरहेको छु, यो बाटोमा के गर्दै हिँडिरहेको छु त्यसको घटनाहरू सुनाउँछु। आज बिहान म उठेर 5 बजे हिँडेको घरबाट है। के खाने यति छिटो किन, के खाने अतालिँदै हिँडेको, I don't know, थाहा छैन मलाई, तर अनि अताली हिँडिरहेको छु। कहाँ जाँदैछु म भिडियोको इन्डमा भन्नेछु, किनकि तपाईँहरूको कमेन्ट गरिसकेँ, भन्नेछु के गर्नेछु। बाटोमा आउँदै थिएँ, आधी बाटोसम्म त चिन्थेँ मैले, आधी बाटो आइपुगेपछि मलाई साथीले भन्यो कहाँ जाँदैछौ रे, किन जाँदैछौ रे, अनि बाटो चिन्छ त भन्यो। मैले बाटो चिन्छु, म 3 पटक हिँडेको भनेर भनिदिएँ साथीलाई। बाटोमा यस्तो खालको बाटो आयो, यस्तो गरेको। अब आयो मेरो समस्याको कुरो। त्यसपछि म लरबरिँदै तल्लो बाटो झरेँ, त्योबाट त्यो दुई हाँगे बाटोमा तल्लो बाटो झरेँ, किनकि त्यो बाटो अलिक सफा थियो, गाडी हिँडे जस्तो देखेँ। त्यसपछि आएँ आएँ, धेरै टर्निङ जस्तो लाग्यो, होइन यो बाटो होइन, मैले बाटो भुलेछु। त्यसपछि मैले माथिल्लो बाटोको जाने निर्णय गरेँ। जङ्गल झाडी ओरी यस्तो उस्तो हिँडेँ है, हिँडेँ। जङ्गलको बिचमा थिएँ, मलाई जङ्गलको बिचमा डर डर लाग्न थाल्यो, मलाई जङ्गलको बिचमा बाघले मङ्गल पार्छ जस्तो लागिसकेको थियो। तर त्यस्तो भएन, म आधी बाटो हिँडेँ। आधी बाटो हिँड्दै हिँड्दा मलाई चाहिँ एउटा बाटोको एउटा टुक्रो भेटेँ, अथवा कि मैले त्यो बाटो पहिला हिँडेको थिएँ, त्यो बाटो आएपछि मलाई थाहा भयो यही बाटोबाट जानु पर्दो रहेछ भनेर। म अहिले जाँदैछु यो बाटो उता। बिहान एकजना अन्नाको गेडो मुखमा नलाएको मान्छे भोकले पेटभित्र मुसाले छक्का मारिरहेको थियो। मैले खाजाको लागि दुईवटा चाउचाउ किनेँ, एउटा बुन्नु रहेछ पसलमा, बुन्नुले मलाई दुईवटा चाउचाउ दियो। त्यसपछि मैले 40 रुपियाँ पैसा दिएर 50 रुपियाँ दिएर 10 रुपियाँ फिर्ता पाएँ। त्यसपछि म अहिले बाटोमा हिँड्दैछु। सो अब यहाँदेखि उताको भिडियो बनाउँदै जानेछु। अहिलेसम्म के के भयो मैले त्यो भिडियो सब बताइसकेँ। धेरै भोक लागेको कारणले मैले एउटा चाउचाउलाई चाहिँ मैले जङ्गलमै मङ्गल गरिसकेँ, मतलब मैले खाइसकेँ। अब चाउचाउ धेरै खाएपछि त तिर्खा लाग्न थाल्यो। पानीको यसो बन्दोबस्त गर्दै यताउता हेर्दै खोल्सा खोल्सी हेर्दै आइरहेँ। जहाँ म भेट्छु अब त्यहाँ पानी खानेछु। अब यहाँबाटको भिडियो चाहिँ उताको मेरो सिनेमाइट सर्ट हुन्छ, अनि बिचमा खासमा भेट्यो भने गफ गरिनेछ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला, आजको भिडियो चाहिँ कस्तो बन्छ अन्तिममा पुगेर थाहा हुनेछ। वाह, मलाई चाहिँ बल्ल बल्ल पानी भेट्टायो है। अब चाहिँ मैले चाहिँ पानी खानुपर्ने हुन्छ, किनकि तिर्खा लागेको थियो बरै। साथीहरू, आजको यात्रा चाहिँ खोटाङ टु सोलुखुम्बु सुके बजारसम्म रहेको छ। कहिलेकाहीँ त्यस्तो जिन्दगी जिउन जहाँ नो इन्टरनेट, हरियाली वातावरण। आजको भिडियो सुकेको मात्र रहेको छ। मेन खास गरी भन्नुपर्दा बाटोमा जे जस्तो राम्रो भेटेँ त्यसको भिडियो फोटो लिँदै म अघि बढिरहेको छु। बाटोको बिचमा आउँदै गर्दा मैले नाम अनुसारको ठाउँ पनि छ, यहाँ त सुकिरहेको छ, उता मात्र पानी रहेछ।
साथीहरू सम्पूर्ण, म चाहिँ भिडियो गर्नुलाई वरिपरि घुम्दै भिडियो गरिरहेको छु। यो चाहिँ माथिल्लो साइडबाट गरेको भिडियो। सुके पोखरी चाहिँ यस्तै यस्तै रहेको छ। यो चाहिँ गुम्बा भन्नु होला। हामी चाहिँ यसरी घुम्दै इन्टरटेनमेन्ट गर्दै रमाइलो गर्दै हेरौँ।